कति समयपछि म तपाईँहरूसँग धेरै समयपछि बोल्ने आँट गरिराखेको छु। हुन त परमेश्वरले मलाई जन्मदेखि नै, म जन्मनुभन्दा पहिला नै उहाँले मलाई चुन्नुभयो, उहाँले मलाई छान्नुभयो, उहाँले मलाई मेरो बारेमा योजना बनाउनु भयो र मलाई पृथ्वीमा पठाउनु भयो, आमाको गर्भमा राख्नुभयो अनि सबै समयहरू पुरा गरेर उहाँले मलाई यो पृथ्वीमा पठाउनु भयो ताकि म उहाँको काम पुरा गर्न सकूँ, उहाँको योजना म पुरा गर्न सकूँ, बाँकी रहेको उहाँको कामलाई पुरा गर्न सकूँ भनेर उहाँले मलाई चुनेर पठाउनु भयो। अनि मलाई किन भन्दैछु भन्दा म बोलाएको मान्छे हो, मलाई आवाज दिएको छ, मलाई चुनिएको छ। अनि जुन हिसाबले मलाई उहाँले चुन्नुभयो, जुन हिसाबले उहाँले मलाई छान्नुभयो, त्यसरी नै परमेश्वरले तपाईँलाई पनि छान्नुभएको छ। त्यसरी नै परमेश्वरले तपाईँलाई पनि चुन्नुभएको छ। तपाईँ मान्नुपर्छ, तपाईँले विश्वास गर्नुपर्छ। यदि तपाईँ मान्नु हुँदैन, यदि तपाईँले विश्वास गर्नु हुँदैन भनेदेखि त्यो तपाईँको लागि एउटा तपाईँ पृथ्वीमा आउनु, जन्मनु, धन सम्पत्ति कमाउनु, तपाईँ पुरुष हुनुहुन्छ भने धन सम्पत्ति कमाउने, घर जोड्ने होला, अनि स्त्री पनि लगभग लगभग एउटै हुन्छ। अनि बस उमेर पुग्छ, समय पुग्छ, दिनहरू बित्दै जान्छ। अनि फेरि मान्छेको एक मान्छे मानिस भएर जन्मिएपछि एकपटक मर्नु नै पर्छ। अनि मृत्यु निश्चित छ शरीरमा। अनि शरीरमा निश्चित भइसकेपछि अब हामी जानै पर्ने हुन्छ। त्यत्तिकैको लागि मात्रै परमेश्वरले संसारमा पठाउनु भएन, त्यत्तिकैको लागि मात्रै परमेश्वरले संसारमा मानिसलाई पठाउनु भएन, तर उहाँले आफ्नो बाँकी रहेको कामहरू पुरा गर्नलाई आफ्नै नाउँमा हरेक घुँडा येशूको नाउँमा टेकियोस् र हरेक जिब्रोले येशूको नाउँमा शपथ खाओस् भनेर परमेश्वरले जुन योजना बनाएर अनि त्यही योजना साथ पृथ्वीमा राज्य गर्नलाई उहाँले पठाउनु भयो। अनि त्यो हामीले जान्नुपर्छ, त्यो हामीले मान्नुपर्छ। यदि हामीले त्यो मानेन भनेदेखि, यदि हामीले त्यो कुरालाई विश्वास गरेन भनेदेखि हामी जिउनुको अर्थ र हामी तपाईँसँग धेरै धन दौलत होला, मसँग धेरै धन दौलत होला, तर त्यो कुरा भएन जो प्रभु येशूले परमेश्वर पिताले पठाउनु भएको कुरा हामीमा भएन भनेदेखि हामी एउटा व्यर्थमा पृथ्वीमा पठाएका मानिस हुनेछौँ, व्यर्थमै पृथ्वीमा पठाएका मानिस हुनेछौँ। त्यसै कारणले प्रभुमा भरोसा गर्नु, उहाँमा अगाडि बढ्नु, उहाँलाई विश्वास गर्नु नै र उहाँको बाँकी रहेको काम पुरा गर्नको निम्ति हामी बनिएका छौँ। यो कुरा हामी जानेर अगाडि बढ्नुपर्छ। परमेश्वरलाई महिमा होस्। आमेन।